अब हामी चाहिँ यो भिडियोमा चाहिँ हामी भ्याली कर्भको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ हैन। योभन्दा अगाडि हामीले चाहिँ समित कर्भको बारेमा चाहिँ हामी डिस्कस गरिसकेका छौँ हैन। सो अब चाहिँ हामी भ्याली कर्भको बारेमा हल्का डिस्कस गर्नेछौँ। अब यसमा चाहिँ म टपिक राख्छु भ्याली कर्भ। अब भ्याली कर्भ भने के हो भन्दाखेरि मैले हल्का समित कर्भको पनि हल्का यहाँ इक्जाम्पल दिन्छु। त्यसमा के के भएको थियो त, यदि मेरो यो कर्भभन्दा माथि अपेक्स डिस्टेन्स, यो अपेक्स डिस्टेन्स छ र यो कर्भ हो, कर्भ भनेपछि कर्भभन्दा माथि अपेक्स डिस्टेन्स छ भने त्यो हाम्रो समित थियो, समित कर्भ हैन। र अब के हुन्छ भन्दाखेरि अब अपेक्स डिस्टेन्स तल तल जान्छ भनेपछि यदि मेरो यस्तो डाउनवर्ड ग्रेडियन्ट छ र अर्को अपवर्ड ग्रेडियन्ट छ भनेपछि यहाँ चाहिँ यो माइनस एन वान, यो प्लस एन टू। अब यो केसमा चाहिँ हाम्रो एउटा कर्भ बन्छ। अब यहाँ हेर्दाखेरि यो अपेक्स डिस्टेन्स हो, अपेक्स डिस्टेन्स भनेपछि जहाँ चाहिँ हाम्रो डाइरेक्सन चेन्ज हुन्छ हैन, भनेपछि यो अपेक्स डिस्टेन्स भयो, अपेक्स पोइन्ट। सो यो कर्भभन्दा हाम्रो अपेक्स पोइन्ट तल छ भने यो केसमा हाम्रो चाहिँ यो कर्भ भनेपछि भ्याली कर्भ हुन्छ, अथवा स्याग पनि भन्छ यसलाई, स्याग कर्भ। नझुक्ने होला, स्याग र भ्याली भनेपछि एउटै हुन्छ। अब यो फर्म हुने चाहिँ हामीसँग तरिका छ भनेपछि टाइप भनौँ न, अर्को हेडिङ डाल्छु म, types of valley curve, types of valley curve. अब फर्स्टमा हाम्रो के छ त, when descending gradient meets other descending gradient। अब मेरो डिसेन्डिङ ग्रेडियन्ट सपोज मेरो यसो होरिजेन्टल हुन्छ हैन, डिसेन्डिङतिर गइरहेको छ, माइनस एन वान गरे। अब अर्को जस्तै कि यहाँ पनि भर्टिकल छ भने यसमा पनि एउटा अर्को डिसेन्डिङमा जान्छ, यो पनि माइनस टू छ, यो होरिजेन्टलसँग तलै छ, होरिजेन्टलभन्दा तलै छ भनेपछि यो पनि डिसेन्डिङ बन्यो, एन माइनस एन टू। अब यसमा चाहिँ मेरो कर्भ यस्तो बन्छ। अब यो चाहिँ अपेक्स डिस्टेन्स हो भनेपछि यसलाई हामी भ्याली या त स्याग कर्भ। यसमा चाहिँ हाम्रो के हुन्छ त, यो हाम्रो चाहिँ एन हुन्छ, डिफ्लेक्सन एङ्गल। अब एनको त फर्मुला त्यही हुन्छ, एन वान माइनस एन टू। अब यहाँ हेऱ्यो भने माइनस एन वान माइनस फेरि माइनस एन टू भनेपछि यहाँ हाम्रो के हुन्छ त finally N two minus N one, यो माइनस माइनस प्लस हुन्छ र यो माइनस मैले पछाडि ल्याइदिएँ मिलाएर, यो हाम्रो एन भयो। एन हामीले निकाल्नै पर्छ क्या, त्यही भएर यो कुराहरू देखाउनु पर्छ, नत्र किन देखाउनु पर्थ्यो र। यो कहिलेकाहीँ सोध्छ पनि हाम्रो टाइप अफ भ्याली कर्भ भनेर यो तरिकाहरू फर्म कसरी बन्छ भनेर देखाउनु पर्छ। चारवटा तरिकाले बन्छ। डिसेन्डिङ डिसेन्डिङसँग भयो, अब डिसेन्डिङ असेन्डिङसँग हुनसक्छ होइन, डिसेन्डिङ फेरि हाम्रो लेभलसँग हुनसक्छ। अब हामी चाहिँ यो फर्दर अगाडिको हामी हेर्नेछौँ। अब यसमा हाम्रो चाहिँ सेकेन्डमा when descending gradient meets level, horizontal level भनौँ न, होरिजेन्टल लेभल मेरो डिसेन्डिङ ग्रेडियन्टमा भइरहेको छ एन वान। त्यसपछि यहाँ के भन्दैछ, यो त सिधा जान्छ। अब भन्दैछ कि होरिजेन्टल ग्रेडियन्ट भनेपछि यहाँ एन टू जिरो हुन्छ। अब यहाँ बन्यो भने यस्तो बन्छ। अब यो हाम्रो एन भयो, एन भनेपछि के हुन्छ त एन वान माइनस एन टू भनेपछि माइनस एन वान, अनि यो त माइनस जिरो भनेपछि माइनस एन वान नै भयो हाम्रो एन अहिलेको केसमा। त्यसै गरी यहाँ जहिले पनि हाम्रो चाहिँ यो स्याग कर्भ भनेपछि यो अपेक्सभन्दा माथि भन्छ, भनेपछि कर्भभन्दा तल हाम्रो अपेक्स पोइन्ट हुन्छ, यो याद गर्नु होला। अनि त्यो हाम्रो चाहिँ भ्याली या स्याग कर्भ हुन्छ। त्यसपछि हामी थर्ड केसमा जान्छौँ। थर्डमा हाम्रो के छ भन्दाखेरि when descending gradient meets ascending gradient.
हाम्रो डिसेन्डिङ ग्रेडियन्ट एउटा अर्को होरिजेन्टलभन्दा तल गयो, माइनस के अरे डिसेन्डिङमा भयो, त्यसपछि यहाँ होरिजेन्टल सपोज यहाँबाट हाम्रो असेन्डिङमा गयो भनेपछि प्लस एन टू, यहाँबाट मेरो कर्भ यस्तो बन्छ अनि यो एन भयो। यो सिधा लाइन आइरहेको थियो, यहाँबाट यति डिफ्लेक्ट भयो भनेपछि एन। अब यसको फर्मुला छ N one minus N two, formula त्यही छ क्या। अब यहाँ माइनस एन वान माइनस अनि प्लस एन टू, यहाँबाट हाम्रो चाहिँ minus N one minus N two हुन्छ। यो हाम्रो चाहिँ एन भयो। यो चाहिँ हाम्रो एन हाम्रो चाहिँ गिभेन हुन्छ होइन। यो ग्रेडियन्टहरू 2%, 1%, 0.5% भनेर हामीलाई गिभेन हुन्छ, अथवा 1 in 25, 1 in 20 त्यस्तो गरेर हामीले चाहिँ ग्रेडियन्ट दिएको हुन्छ। न्युमेरिकल गर्दा चाहिँ हामी हेर्नेछौँ होइन। सो एउटा अझै हाम्रो चाहिँ लास्ट चौथो केसमा छ, when ascending gradient meets other ascending gradient भनेपछि मेरो एउटा असेन्डिङमा छ, अलिकति यो मिलेन, मेरो यस्तो होरिजेन्टल छ होइन, योबाट असेन्डिङमा गइरहेछ, फेरि यहाँ होरिजेन्टल छ, यहाँबाट फेरि असेन्डिङमा गइरहेछ भनेपछि यहाँबाट मेरो कर्भ यस्तो बन्छ, यो अपेक्स पोइन्ट भयो र मेरो यो एन हुन्छ, यो plus N one plus N two. यहाँबाट मेरो एन कति आउँछ भन्दाखेरि N one minus N two plus N one minus plus N two, मेरो त्यहीँ आउँछ माइनस प्लस के अरे N one minus N two, यही मेरो एन हुन्छ। यति नै छ हाम्रो चारवटा केस होइन। अब अर्को भन्दाखेरि यसको फर्मुला छ लेन्थ निकाल्ने, हामीसँग त्यो फर्मुला पनि हामी डिस्कस गरौँ न थोरै। टपिकमा यहाँ राख्छु लेन्थ अफ, लेन्थ नै हामीलाई निकाल्नुपर्छ, अरू केही निकाल्नु पर्दैन। लेन्थ अफ स्याग या भ्याली कर्भ, भ्याली कर्भ। अब यसको निकाल्ने हामीसँग दुईटा क्राइटेरिया छ। एउटा छ हाम्रो कम्फर्ट क्राइटेरिया, हामीसँग एउटा कम्फर्ट क्राइटेरिया छ जसको डाइरेक्टै हामीसँग फर्मुला छ। फर्मुला के छ भन्दाखेरि 0.038 under root N V Q. यहाँबाट केही छैन, एन भनेको त त्यही हो डिफ्लेक्सन जुन हामी N one minus N two गरेर निकाल्छौँ, र भी भनेपछि हाम्रो के हो त भ्यालोसिटी जुन हाम्रो चाहिँ किलोमिटर पर आवरमा गिभेन हुन्छ। यसको यति नै फर्मुला छ, मजाले यहाँबाट यो निकाल्न सकिन्छ होइन। त्यसरी एउटा अझै हामीसँग क्राइटेरिया छ भनेपछि एउटा छ हाम्रो safety criteria for head light sight distance. अब यसको अघिको जस्तै हाम्रो चाहिँ यसमा पनि त्यो हामीले चाहिँ एज्युम गर्नुपर्छ, जस्तै कि L greater than SST, sight distance भन्दा हाम्रो चाहिँ स्टपिङ साइट डिस्टेन्सभन्दा हामी बढी एज्युम गर्छौँ होइन, एज्युम गर्छौँ र त्यसपछि हाम्रो चाहिँ फर्मुला हुन जान्छ यल इक्वल टु सेम अघिकै जस्तो हो कि एन एस स्क्वायर। यसमा चाहिँ एउटा कुरा थपेको छ 2 H1 plus 2 S tan alpha. अब यस त्यही हो हाम्रो साइड डिस्टेन्स जुन हामीलाई गिभेन हुन्छ, यहाँ हामी मजाले निकाल्न सक्छौँ। अब यसमा एउटा अल्फा र H1 हाम्रो थपियो। अब यो के के हो त यसको बारेमा हल्का चाहिँ हामी डिस्कस गर्छौँ। H1 हाम्रो के छ त height of headlight from road, यसको चाहिँ हामीसँग भ्यालु छ 0.75 मिटर। हामीले यति नै लिनुपर्छ जुन हामीले आइआरसीले चाहिँ रेकमेन्डेड गरेका छौँ होइन। त्यसपछि अल्फा भनेपछि हामीसँग एङ्गल हुन्छ, यो के को एङ्गल हो भन्दाखेरि बिम Beam depression angle tan alpha। भनेपछि यसको मिनिङ के छ भन्दाखेरि हाम्रो यस्तै बन्छ स्याक कर्भ या भ्याली कर्भ, होइन? अब यसमा चाहिँ गाडी गुड्यो भने मतलब यो यस्तो हुन्छ, होइन? भनेपछि लाइट त अलिक अगाडिसम्म हेर्छ यहाँसम्म,